सम्पूर्ण जतिजना भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई मेरो अभिवादन, साथमा जय मसीह, नमस्ते। म प्रितम मगरको तर्फबाट तपाईहरु माझमा आएको छु। अनि धेरै क्रिस्चियन विरोधीहरूले, विशेष गरेर जति अन्य धर्मावलम्बीका व्यक्तिहरू छन्, उहाँहरूले क्रिस्चियनलाई चाहिँ एउटा मात्रै कुराहरूको कतिपय आरोपमा, धेरै आरोपमा एउटा आरोप लगाउँछ। त्यो आरोप चाहिँ के भनेदेखि हामीलाई चाहिँ सैतान भनियो भनेर उनीहरूको एउटा आरोप छ। चाहे त्यसमा मुस्लिम हुन्, चाहे त्यसमा हिन्दू हुन्, चाहे त्यसमा बौद्ध हुन्, चाहे त्यसमा किराँती हुन्। तर तपाईँहरू माझमा म एउटा बिग रिवार्डको साथमा, ठुलो इनामको साथमा आज म आइरहेको छु कि बाइबलमा यदि तपाईँहरू जो कसैले पनि चाहे हिन्दू, बुद्धिस्ट, मुस्लिम, किराँती या अन्य व्यक्ति, जो व्यक्तिहरूले बाइबलमा चाहिँ हिन्दू, मुस्लिम यी चारवटा धर्म मान्ने व्यक्तिहरू चाहिँ सैतान हुन् भनेर लेखेको पाउनु भएको छ भने, बाइबल भर्स लेखेको पाउनु भएको छ भनेदेखि तपाईँहरूले मेरो तर्फबाट चाहिँ, मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ 20,000 पैसा मैले इनाम राखिदिएको छु। विशेष गरेर नेपालमा जति व्यक्तिहरू हुनुहुन्छ र नेपालभन्दा बाहिर रहेको यदि अमेरिका जस्तो ठाउँहरूमा रहनुभएको छ भने पनि तपाईँहरूलाई 20,000 कन्भर्ट गर्दा कमसेकम $200 हुन्छ। मेरो तर्फबाट तपाईँहरूलाई एउटा यो इनाम मेरो तर्फबाट, तर हिन्दू, बुद्धिस्ट र किराँती र मुस्लिमलाई या भनौँ क्रिस्चियन बाहेक अन्य धर्म व्यक्ति, अन्य धर्मावलम्बीहरूलाई चाहिँ बाइबलमा सैतान भनेर लेखिएको छ भनेर लेख्ने व्यक्तिहरूलाई, देखाउने व्यक्तिहरूलाई चाहिँ बाइबलको कुनै पनि भर्समा लेखेको व्यक्तिहरूलाई चाहिँ यो मेरो दह्रो एउटा इनाम। अनि यदि यो लेखिएको पाइयो भनेदेखि चाहिँ मैले गरेको विश्वास, मैले गरेको क्रिस्चियन, मैले अपनाएको क्रिस्चियन आस्थालाई चाहिँ म पनि त्यसपछि चाहिँ ब्याक हुँदै पछाडि सर्ने स्टेपतिर म लाग्छु। तर होइन भनेदेखि चाहिँ मानिसले, क्रिस्चियनले मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ हामीलाई चाहिँ यस्तो भन्छ उस्तो भन्छ भनेर शास्त्रभन्दा बाहिरको कुरा गर्छ भनेदेखि चाहिँ तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। चाहे कुनै हिन्दू, चाहे बुद्धिस्ट, चाहे मुस्लिम, चाहे कुनै किराँतीलाई कुनै क्रिस्चियनले तैँले मानेको चाहिँ सैतान हो भनेर तपाईँलाई भन्छ भनेदेखि तपाईँले पनि स्वत भन्न सक्नुहुन्छ, तेरो बाइबलमा चाहिँ हामीले मानेको कुराहरूलाई कहाँ सैतान लेखेको छ भनेर तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। त्यो मलाई देखा भनेर तपाईँले पनि प्रश्न गर्न सक्नुहुन्छ। अन्यथा यो अरूको लै लै नपढी नबुझी कुनै पनि हालतमा चाहिँ हामीलाई सैतान भनौँ भनेर चाहिँ, हामीलाई गिरायो भनेर चाहिँ त्यत्तिकै आरोप नलाउनु होला। र यदि आरोपै रहेछ भने पनि बाइबलमा अहिले पनि फेरि म च्यालेन्ज गर्छु, बाइबलमा यदि हिन्दू, मुस्लिम, किराँती र बुद्धिस्टलाई कुनै पनि ठाउँमा सैतान भनेर या क्रिस्चियन बाहेक उता अन्य धर्म चाहिँ मानेको चाहिँ सैतान हो भनेर चाहिँ बाइबलमा लेखिएको छ भनेदेखि सम्पर्क गर्नुहोला। यो आइडीमा तपाईँले मजाले मसँग कनेक्सनमा रहेर अनि मैले यहाँ पाएँ भाइ, यहाँ पाएँ दाजु भनेर देखाउन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।